नमस्कार। र आज यो प्रेस कन्फरेन्स गरेर हामी Hill Terai Dooars Plantation Workers Union केन्द्रीय समितिद्वारा यो हजुरहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर 16 तारिक सोमबारको दिन कलकत्तामा एउटा त्रिपक्ष वार्ता बोलाइएको छ र त्यसमा हामी Hill Terai Dooars Plantation Workers युनियनको तर्फबाट पनि हामी भोलि नै यहाँबाट जाँदैछौँ र हामी जानेवाला नै थियौँ, तर अचानक हिजो पत्र पायौँ बेलुका र त्यसले गर्दामा अब अझै जानु नै पर्ने भयो। र जाँदाखेरि चाहिँ हामी चाहिँ के थियो भने हाम्रो जुन चाहिँ बन्द बगानहरू तपाईँहरूलाई थाहा छ, सिङ्ला बगान, त्यसको चाहिँ अब पर्सि शुक्रबार सोमबारको दिन 16 तारिकै मिटिङ छ र सायद 16 तारिक मोटामोटी यो बगान को मिटिङ हुन्छ र त्यो दिन सायद मिल्छ भन्ने हामी आशा गर्दैछौँ। र विशेष गरेर अरू जस्तै सिङताम बगान, कलेज भेली अनि पेसोकको फौलाइको जम्मै फारमहरू जति पनि भर्ने कामहरू सबै भयो र भइसकेर पनि आजसम्म त्यहाँको श्रमिकहरूले फौलाइको जुन चाहिँ 1500 रुपियाँ गरेर पाउँछ राज्य सरकारबाट, त्यो चाहिँ पाउनु सकेको छैन र त्यो के कारणले ढिलाइ भयो भन्ने त्यो विषयलाई लिएर पनि हामी मन्त्री मलय घटक साहबसँग हामी यो कुराहरू राख्नेछौँ। अनि साथसाथै 2024मा इन्टेरिम वेजेस बढेको हो र मिनिमम वेजको लडाइँ 2014देखि हामी लडिरहेको छौँ, तपाईँहरूले देखिरहनु भएको छ। 20 पल्ट मिटिङ भयो तर आजसम्म पनि त्यसको फैसला आएको छैन र हामीले पटक पटक पत्रचार गरिरहेका थियौँ कि हामीले जबसम्म मिनिमम वेज हुँदैन तबसम्म फेरि यो 250मा बसिरहनु त भएन। त्यसले गर्दामा जुन प्रकारको ती 3 वर्षमा हाम्रो प्र्याक्टिस थियो एउटा हाजिरा बढ्ने, ती 3 वर्षमा बढ्थ्यो पहिला र त्यसैलाई फलोअप गर्दै गर्नुपर्छ मिनिमम वेज नहुन्जेल भनेर हामीले पत्रचार गरेका थियौँ र त्यो विषयलाई लिएर पनि हामी मन्त्री महोदयसँग हामी बातचित गर्नेछौँ। अनि साथसाथै स्टाफ सब स्टाफहरूको त झन् धेरै नबढेको र उहाँहरूको स्टाफ सब स्टाफको विषयलाई लिएर अनि मिनिमम वेज चाँडोभन्दा चाँडो लागू गरिनुपर्छ भनेर हामीले 2015मा पनि दिएको छौँ ज्ञापन, अनि 16मा पनि हामी सबै युनियनहरूले मिलेर दिएको। त्यसमा चाहिँ 660 रुपियाँको हामीले एउटा हाजिरा हुनुपर्छ भनेर दिएको छौँ र त्यसैमा बहस भइरहेको छ। र अहिले तपाईँहरूलाई थाहा छ सेन्ट्रल गभर्मेन्टबाट एउटा नयाँ वेज कोड एउटा निक्लिएर आएको छ मिनिमम वेज, त्यसमा 178 178 रुपियाँको मात्रै छ। त्यसको हामीले विरोध जनाइरहेका छौँ सबै युनियनहरूले। अनि कतिवटा त्यसमा मालिकहरूलाई सुविधा हुने कानुनहरू भएको कारणले गर्दा हामी सबै जति पनि ट्रेड युनियन छौँ हामी सबैले विरोध त्यसको गरिरहेका छौँ र हाम्रो डिमान्ड हो 660 रुपियाँ हुनुपर्छ भन्ने, त्यो डिमान्डमा हामी अडिङ बसेका छौँ र त्यो विषयहरू लिएर पनि हामी भोलि पर्सि सोमबारको मिटिङमा हामी कुराकानी राख्नेछौँ। अनि विशेष गरेर चाहिँ यो बन्द बगानहरू छ, अझै 6वटा बगानहरू बन्द छ दार्जिलिङ पहाडमा। यो बगानहरूलाई अहिले अब कानुन बनिएको छ, 3 महिना बन्द भइसकेपछि त्यो बगानहरूमा नयाँ प्रकारले नयाँ इन्भेस्टरहरू ल्याएर चाहिँ यो बगानलाई सुचारू रूपले चलाउने कुराहरू छ कानुनमा अहिले बनिएको छ। बङ्गाल सरकारले एउटा कानुन पास गरेको छ र त्यसैको अनुरूप हामी गएर यो मन्त्री महोदयलाई हामी यो कुराहरू पनि जनाउन चाहन्छौँ कि अब आज बेसी बगान भन्दा पनि 6वटा बगान बन्द छ अझै, यो 6वटा बगानहरूलाई पनि राम्रो राम्रो इन्भेस्टरहरू ल्याएर चाहिँ चाँडै खोलिदिनुपर्छ भन्ने हामी कुराहरू राख्छौँ। अनि विशेष अर्को कुरो चाहिँ के छ भने हाम्रो रङ्गली हेड, रङ्गली चिया बगान मेरिको कम्पनीको 13वटा वेजेस भयो फोर्टनाइट, अनि 7वटा त 7 महिनाको सेलेरी, त्यसमा पिएफ 2022देखि उता बुझाएको छैन, ग्रेजुटी पनि दिएको छैन र यस्तो खालके इन्भेस्टरहरू चाहिँ अब यो बगानहरूतिर चाहिँ बरु नपठाएकै राम्रो भन्ने कुराहरू हामी राख्नेछौँ। किनभने यो जुन प्रकारले मेरिको कम्पनीले हाम्रो श्रमिकहरूलाई त्यहाँ दुःख दिएको छ, हामी यो स्पष्ट गरेर आउन चाहन्छौँ योपालि कि चाहिँ कम्पनीले चलाउँछ भने 13वटा वेजेस, 7 महिनाको सेलेरी अनि कन्टिन्यू प्रकारले पिएफहरू बुझाउँछ भने, राम्रोसँग चलाउँछ भने मेरिको कम्पनीले चलाउन सक्छ, होइन भने चाहिँ उहाँले छोडिदियोस्। र जुन चाहिँ गभर्मेन्टले सहुलियत दिइरहेको छ, जुन चाहिँ 1500 गरेर प्रत्येक महिना बन्द बगानलाई, त्यसलाई पनि बरु बन्द घोषित गरोस्। बन्द गरेर हाम्रो त्यहाँको रङ्गलीको चिया बगान, रङ्गली चिया बगानको श्रमिकहरूलाई पनि बरु त्यही 1500 रुपियाँ गरेर जुन चाहिँ दिने बोलै छ, अहिले त एक महिना बन्द भयो भने पाउँछ। तर त्यहाँ चाहिँ के भयो भने अब बन्दको नोटिस पनि छैन, कमान खुल्ला राख्दैछ, म्यानेजर बसेको छ, खर्च पनि छैन, तलब पनि छैन, काममा पनि आइरहेको छ हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू। त्यही हो, एउटा आशामा केही हुन्छ कि, केही दिन्छ कि, गरिदिन्छ कि, आउँछ कि खर्च भन्ने। र त्यो चाहिँ हामी योपालि चाहिँ हामीले भनेको छौँ, दुईवटा खर्च एउटा तलब हो त्यस्तो हाल्दै चाहिँ नचलाउने, दिन्छ भने एकैचोटि एक मुष्टमा दिनुपर्छ भनेर अस्ति हाम्रो प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूले पनि, उहाँले पनि एउटा पत्रचार गर्नुभएको छ, तपाईँहरूलाई विदित छ यो विषयले लिएर लेबर मिनिस्टरलाई पठाइसक्नु भएको छ। र त्यसलाई फेरि हामी पर्सि सोमबारको दिन जाँदैछौँ, सोमबारको दिन मिटिङ छ हाम्रो, र त्यो मिटिङमा पनि हामी कुराकानी गर्छौँ। र मिटिङ सकेपछि हामी मन्त्री महोदयसँग बसेर यो बन्द कमान, यो बाहुल्य विषय, यो मिनिमम वेज, हाम्रो अरू अन्य विषयहरू पनि छ बगानको थुप्रै, यो विषयहरूलाई लिएर पनि हामी कुरा राख्नेछौँ। विशेष गरेर चाहिँ हामीले भन्नु चाहेको के भनेदेखिलाई मिनिमम वेज अहिले घोषणा हुन सक्दैन भने इन्टेरिम भए पनि बढ्दै गर्नुपर्छ भन्ने कुरामा हामी जोड दिएर आएको हुन्छौँ। र विशेष गरेर जुन चाहिँ बन्द बगानहरू छ, यो बन्द बगानहरूमा चाहिँ हामी ध्यान दिएको हुन्छौँ। अनि साथसाथै रङ्गलीमा जुन प्रकारको त्यहाँको श्रमिकहरूमाथि जुन प्रकारले मेरिको कम्पनीले अहिले अन्याय र अत्याचार गरिरहेको छ, त्यो विषयलाई लिएर पनि हामी एकदमै कडाभन्दा कडा कुराहरू राखेर हामी मन्त्री महोदयलाई नै हस्तक्षेप गरेर चाँडोभन्दा चाँडो त्यहाँको पनि निष्कर्षमा पुगेर चाहिँ एउटा त्यहाँको सम्झौता होस् भन्ने हामी चाहन्छौँ।
सुन्नुहोस् न दाजु, तपाईँले भन्नुहुँदैछ होइन मिनिमम वेजेसको लागि 20-21पल्ट मिटिङ बसिसक्यो भन्नुहुँदैछ, तर पनि अहिलेसम्म त्यो मिनिमम वेजेस लागू भएको छैन। तपाईँहरूले बुझाउनु नसक्नु भएको हो कि न उनीहरूले दिनु नचाहेको कि के लाग्छ तपाईँलाई यो विषयमा?
तपाईँहरू केही अल्टिमेटमहरू पनि दिनुहुन्छ योपालि?
यो विषयमा चाहिँ के छ भने अब हामीले बुझाउनु नसकेको होइन, अब बुझाएकै हो। सबै युनियन समस्त जति पनि छ उत्तर बङ्गालभरि चिया बगानहरू जति पनि छ त्यो जम्मै बङ्गालभरिको चिया बगानको युनियनहरू एक जग्गामा आएर हामीले एकसाथ भएर हामीले सबै मिलेर एउटै दिएको छौँ 660 रुपियाँको, र त्यसैमा चाहिँ बहस भइरहेको छ नि त। अनि अब यता के भयो भनेदेखिलाई केन्द्र सरकारले बारम्बार अब यो कानुनहरू पास गरिरहेको छ, जुन चाहिँ 178 178, त्यो कानुन, त्यो जुन चाहिँ वेज कोड जुन चाहिँ निस्केर आएको छ 178 रुपियाँ, त्यसले चाहिँ के दर्शाउँदैछ भन्दाखेरि चाहिँ मालिकले 250 चाहिँ दिएकै रहेछ त भन्ने एउटा मालिकलाई बोक्ने काम भयो नि त, मालिकलाई नै यसमा त फाइदा हुने काम गर्दैछ नि त। अनि यहाँनिर बारम्बार हाम्रो सांसदज्यूले डबल इन्जिनको सरकार भयो भने बारम्बार भनिरहेको छ, डबल इन्जिन सरकार भयो भने बङ्गालमा बिजेपीको सरकार आयो भने चाहिँ हामी मिनिमम वेज लागू गर्छौँ। तर तपाईँहरूले हेर्नुहोस्, हाम्रै छिमेकी राज्य भनौँ आसाम, हाम्रो दार्जिलिङ र उत्तर बङ्गालमा भन्दा त बेसी चिया बगान छ त्यहाँ त, तर त्यहाँनिर पनि बङ्गाललाई हेरेर चलिरहेको छ त। आज त्यहाँ पनि 250 छ त। फेरि त्यहाँ चाहिँ किन मिनिमम वेज लागू भएको छैन? त्यहाँ पनि सेम बङ्गालमा जति छ हाजिरा 250, त्यहाँ पनि अझै त्यहाँ त 2-3 महिना ढिलो पो भएको बङ्गालमा भन्दा पनि होइन, त्यो प्रकारले चाहिँ त्यहाँ पनि चलिरहेछ। र यस्तो प्रकारको ढाँटको राजनीतिले गर्दा पनि हाम्रो चिया बगानको श्रमिकहरूले दुःख पाएको। अब संसदमा कुरा राख्नुपर्ने त हाम्रो सांसदज्यूले हो नि त, दार्जिलिङ पहाडको चिया बगानको श्रमिकहरूले भोट दिएर पठाएको हो। र जब चाहिँ त्यो वेज कोड निस्किँदाखेरि त्यति बेला उहाँले पनि त विरोध जनाउनु पर्ने हो, तर त्यहाँनिर कुनै प्रकारको विरोधभास आवाजहरू केही पनि छैन, अझै welcome गर्यो। यहाँनिर हाम्रो कतिवटा नेताहरूले पनि, पार्टीको नेतृत्व गर्ने नेताहरूले पनि यसको त एकदम welcome गरेको थियो, तर पछिबाट उहाँहरूले पनि त्यो कानुनहरू बुझ्दै गइसकेपछि अहिले विरोध गर्छ। त्यसले गर्दामा हाम्रो चाहिँ भनाइ के हो भने हामी ट्रेड युनियन गरिसकेपछि हामीले श्रमिकको हितमै काम गरेको हुन्छौँ, जहिले पनि श्रमिकको पक्षमा काम गर्ने भएको कारणले गर्दामा हामीले त्यो कोड हेरिसकेपछि अब त्यसमा 178 अनि सानो सानो बगानहरूमा जस्तै 200 300 जहाँनिर श्रमिकहरू छ त्यहाँनिर अब त्यस्तो बगानहरूतिर त मालिकले जति बेला पनि निकाल्ने, अब उसलाई कुनै प्रकारको न नोटिस न के छ, डाइरेक्ट टर्मिनेट गर्ने, अब एकैचोटि कामबाट खारेज गर्ने यस्तो कानुनहरू त्यहाँ। अनि अब 8 घन्टाको बदली 12 घन्टा पनि हुनसक्छ, त्यहाँ कति घन्टा पनि हुनसक्छ कामहरू, त्यस्तो प्रकारको जो कानुनहरू पास गर्दैछ बीजेपी सरकारले। त्यसले गर्दामा हामीले बारम्बार भनेको, जहिले तहिले हामीले भनिरहेको छौँ कि जहिले पनि बीजेपी सरकार चाहिँ गरिब भन्दा गरिब, निमुखा भन्दा निमुखा श्रमिकहरूको पक्षमा, किसानहरूको पक्षमा चाहिँ छैन। त्यो कारणले गर्दामा हामीले भन्नु खोजेको चाहिँ के हो भने पहाडमा चाहिँ बीजेपी मुक्त पहाड बनाउनुपर्छ र पहाडमा चाहिँ बीजेपीलाई चाहिँ एकदमै यहाँबाट चाहिँ सबै हटाउनुपर्छ, बीजेपी चाहिँ यहाँनिर हुनु हुँदैन भन्ने कुरा चाहिँ हामीले राखेको। किनभने यहाँनिर बेसी हाम्रो दाजुभाइहरूले दलाली गर्यो, दलाल भयो बेसी, एकदमै दलाल बेसी भयो नि त हाम्रो त। अब भोट बेच्ने दलाल मात्रै भयो, अब श्रमिकको भोट बेच्यो, श्रमिकहरूको नाम गर्यो, अन्त यति मेरोमा मेरो पकेटमा यति भोट छ, मेरोमा यति भोट छ भन्यो, अन्त बीजेपीलाई भोट हाल्यो, आफ्नो क्यान्डिडेट उठाउने होइन, बीजेपीलाई सघायो। तपाईँलाई देखिरहनु भएको छ एउटा पार्टीलाई सघाउँदाखेरि कति 10 करोड रुपियाँ त हाम्रो आइजिएफको प्रमुख अजय बज्यूले बारम्बार भनिरहेको छ, 15,000 20,000 मात्र बुथ खर्च पाइन्छ भन्ने कुराहरू सबै उहाँले त खुलस्त भनिरहेकै छ त, र पनि हाम्रो मान्छेले बुझ्दैन। त्यो कारणले गर्दामा मैले चाहिँ भन्नु खोजेको हाम्रो क्षेत्रीयता बचाउनुपर्छ, हाम्रो क्षेत्रीयता छ, हाम्रो क्षेत्रीय पार्टीहरू छ, आफू माझमा हामी लडौँ न, आफ्नो आफ्नो क्यान्डिडेट उठाउँ, जसले जितेर जान्छ ऊ त ऊ पुग्छ नि पर, बङ्गालको एसेम्ब्लीमा पुग्छ। अनि दार्जिलिङ पहाडको विकासको विषय लिएर कुरा राख्नु पर्यो। अब अहिले जहिले तहिले पनि अब जुनै भोटमा पनि खालि हाम्रो चाहिँ के हुन्छ, पिपिएसको कुरा, गोर्खाल्यान्डको कुरा, कुनै के को कुरा। अब यो बङ्गाल विधानसभाको भोट भनिसकेपछि हाम्रो यो भनेको विकासको कुरा हो नि त। यसमा त विकास गर्नेको लागि चाहिँ यो एमएलएहरू पठाउने कुराहरू हो नि त। त्यसले गर्दामा चाहिँ म सम्पूर्ण राजनीति गर्ने हाम्रो जति पनि पार्टीहरू छ, अब तपाईँहरूले जनताको भोट बेच्ने काम बन्द गर्नुहोस्, अब यो दलाली खाने काम बन्द गर्नुहोस् तपाईँहरूले। त्यसले गर्दामा चाहिँ जनताले दुःख पाएको कारण चाहिँ त्यो हो नि त। जहिले तहिले भोटै मात्रै त बिक्री गरिरहेछ, मेरोमा यति भोट छ, अब पुगिरहेछ, अहिले देखिरहनु भएको छ, कोही दिल्लीतिर होला, कोही कलकत्तातिर पुग्यो होला, आफ्नो आफ्नो प्रकारले मेरो पकेटमा यति भोट छ, मसँग यति भोट छ, हामी बीजेपीलाई यति भोट दिन सक्छौँ, हामीलाई यति पैसा दिनुपर्छ, आज त्यही मात्रै त तालमेल मिलिरहेछ, जनताको लागि त कसले हेरेको छ। त्यो कारणले गर्दामा हाम्रो क्षेत्रीयता छ। अनि यहाँनिर एकदम स्ट्रङ भएर बसेको क्षेत्रीयवाद भनेको, क्षेत्रीय पार्टी भनेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चै मात्रै हो। त्यसले गर्दामा हामी सम्पूर्ण चिया बगानमा काम गर्ने, सिन्कोना बगान बस्तीमा बस्ने मेरो आमा बाउ, दाजुभाइ दिदीबहिनीहरूलाई योपालि तपाईँहरूले एकपल्ट चाहिँ यो एमएलए, 3वटा एमएलए छ हाम्रो, 3वटा त हो हाम्रो, 3 थुन्कामा 3वटा एमएलए हाम्रो पार्टीबाट उठ्दैछ र हाम्रो सिम्बल हुन्छ क्यान्डल, र क्यान्डल बालेर चाहिँ यो 3वटा एमएलएलाई विजयी बनाइदिनुहोस्। अनि हाम्रो क्षेत्रको विकास कसरी भएर जान्छ, सिन्कोना बगान, चिया बगानको विकास कसरी गर्नुपर्छ, त्यो हामी काम गरेर देखाइरहन सक्छौँ।
हुन्छ, thank you दाजु।
हजुर।